चाहिँ जनजाति दिवस, आदिवासी दिवस मनाउँदैछ यहाँ। अब र्याली देखाउने छ है त। धेरै बोल्नु हुँदैन। गहना खर्च क्या हो? ए ल, सबैलाई जोरले जोरले। यता नि हेर्नु न, यता के के रहेछ हेर्नु। ओ दाइ, ए भाउजू, जोरले जोरले जोरले। जनजातिको शुभकामना भने। म त जान्छु है। ओहो छ्यामा, हजुर, ओ छ्यामा, सबै छ्यामाहरू रहेछ। नानीहरू खतरा नानीहरू। के छ मिन? ल बधाई छ। अमरजी, ल जोरले।
नामे फोटो छिर्की मान्छे माराइगेले पुरा।
तिरमा जान्छ यार।
माराइगेले।
नरिसाउनु न यार।
खोइ सौन्दे कता होला?
खोइ सुन्दा यता यता। ए ल जोरले जोरले, ल जोरले जोरले। भोलि कहाँ हो लोकेसन?
मगर भवनमै हो।
यहीँ गर्नुपर्छ। नागपञ्चमी पूजा गरेर चट्ट त्यसपछि ल शुभकामना।
धन्यवाद।
ल।
नमस्कार। हो सर, हजुर सर, यो चाहिँ ए भेना चाहिँ सर भनिदिनु। काम सुरु भयो सब।
11मा चेपाङ समाज, 12मा राई समाज र 13मा थकाली सेवा सदन। आफ्नै नगरपालिकाभित्र रहेका 13वटा आदिवासी जनजातिहरूलाई र्याङ्किङको आधारमा अब केही बेरमा नै झाँकी र्याली अगाडि बढाउनका लागि हामी तयारी अवस्थामा रहेका छौँ। विश्वभर रहेका आदिवासी जनजातिहरूको सुनिश्चित भएको दिन आज 9 अगस्त, यानि कि नेपाली मिति 2081 साउन 25 गते हामी 30औं विश्व आदिवासी दिवस विभिन्न जातीय सङ्गठनबाट आफ्नो जातीय वेशभूषा, नृत्य, झाँकीको साथमा यहाँ उपस्थित भएका छौँ। अब हामी ढिला नगरिकन केही बेरमा नै अञ्चल चौतारीबाट झाँकी र्यालीसहित दमौली बजार परिक्रमा गर्ने कार्यक्रम रहेको छ। आजको झाँकी र्याली कार्यक्रम जनसङ्ख्याको आधारमा विभिन्न जातीय सङ्गठनका उपस्थित महानुभावहरूले रामपञ्च रूपमा प्रस्तुत गर्नुहुनेछ। एक नम्बरमा मगर समाज, दुई नम्बर तेस्रो नम्बरमा चन्द्रपुर, तेस्रो नम्बरमा चौथारी, चौथो नम्बरमा गणेश समाज।
हजुर। यहाँ हल्ला भएन, यहाँ हल्लै भएन। ओहो, जोड्नु जोड्नु। नमस्कार नमस्कार। ए नमस्कार नमस्कार। हामी त गरिन् भयो, हजुरहरू हिँड्नु है। भाउजू। ए भएन कि खोइ भएन भएन यहाँ पनि उकालो त बढी बनिसक्यो यार, फेरि बिस्तारै। हजुर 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 मामा नमस्कार, सबैलाई नमस्कार है मामा भेना दाइ, मेरो दाइ। ठिकले ठिकले। ओहो, को हो यो पुन्टी?
नमस्कार छ। ए सबैलाई झर्ने धेरै पनि ल्याएको।
लाइन क्वेसन गर्न सुतेर।
हेलो। Bye bye bye. ठिक छ सर। म्याडम पनि आउनु भएको थियो क्या? आज दिनभरि यतै हो कि जाने हो?
कहाँ हो?
सन्जय, के छ खबर? ए
5000 भन्दा बढी संस्कृति बोकेको, 4000 भन्दा बढी भाषा बोल्ने करिब 48 करोड जनसङ्ख्याले आज विश्वभरि विश्व आदिवासी दिवस, 30औं विश्व आदिवासी दिवस मनाइरहेको छ। नेपालभरि करिब 60वटा आदिवासी जनजातिहरूले विभिन्न कार्यक्रमका साथ आज 30औं विश्व आदिवासी दिवस कार्यक्रम मनाइरहेको कुरा पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ व्यासनगर समन्वय परिषदको आयोजनामा विभिन्न 13वटा आजको यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठनाथ न्यौपानेको प्रमुख आतिथ्यतामा आजको यस कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। अब केही समयपछि नै हामीले हाम्रो आजको औपचारिक कार्यक्रम सुरुवात गर्ने कुरा पनि म यहाँ
ल ल ल
सहिलेर रहनुभएका 13वटै जातीय सङ्गठनका महानुभावहरू हर्ष उल्लासका साथ आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो झाँकी र्यालीसहित आजको यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र आफ्नो झाँकी र्याली लिएर यस दमौली बजारलाई परिक्रमा गर्ने कार्यमा सरिक भएर अगाडि बढिसक्नु भएको छ। आजको यस झाँकी र्याली व्यवस्थापकलाई सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने आजको यस कार्यक्रमलाई अझै सभ्य रूपमा सम्पन्न पार्नको लागि स्वयंसेवक व्यवस्थापन उपसमिति संयोजक द्वय हुनुहुन्छ कविराज श्रेष्ठ र बेलबहादुर दले, उहाँहरू दुवैजना खटिराख्नु भएको छ र स्वयंसेवकमा खटिनुभएका तमु विद्यार्थीगण, त्यसै गरेर दले विद्यार्थीहरू र मगर विद्यार्थीका भाइ बहिनीहरू उहाँहरूले पनि विभिन्न स्थानमा रहेर आजको यो भिड व्यवस्थापनमा चाहिँ सहजीकरण गरिराख्नु भएको छ।
ल,
विद्यार्थी भाइ बहिनीहरूलाई अझ सहज रूपमा सहजीकरण गर्नको लागि म।
विजयको खाने हो अब डराइन्न, विजय खाने हो। हेलो भाइ, के छ खबर? सुझावे के त यार आयो। हेलो, जोरले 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 जोरले।
हामीलाई नि घरिघरि देखाइदिनु पर्यो।
ओके, बुझेँ। नमस्कार जोरले, ल जोरले। गर्नु पर्यो हो।
व्यक्तित्वहरू आफ्नो वेशभूषासहित झाँकी र्याली
हेलो राजीव सर, हेलो, के छ खबर? कतिखेर म भर्खरै आएको। ओहो, जोरले जोरले। नमस्कार नमस्कार। ओहो, जोरले जोरले। नमस्कार नमस्कार।
देख्छौँ आजको 30औं विश्व आदिवासी दिवस कार्यक्रमको आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ मगर समन्वय परिषद व्यासनगरका कार्य समितिका मित्रहरू, व्यासनगर समितिका महानुभावहरू ब्यानरसहित आजको यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी हामी देख्न सक्छौँ मगर समाज सुधार समिति व्यास नगरपालिका दमौली तनहुँका महानुभावहरू आफ्नो बाजा गाजा, आफ्नो जातीय पोसाकसहित झाँकी र्यालीसहित आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसकेको छ। मगर समाज सुधार समिति व्यास नगरपालिका दमौली तनहुँका आदरणीय महानुभावहरू आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। 30औं विश्व आदिवासी दिवस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुपर्छ भनेर कसेर आउनुभएका सम्पूर्ण महानुभावहरू आज आजको यस कार्यक्रम स्थलमा आजको यस कार्यक्रमको आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ मगर समन्वय परिषद व्यासनगरका समितिका मित्रहरू, त्यसै गरेर मगर समाज सुधार दमौली तनहुँका व्यक्तिहरू पनि उहाँहरू आफ्नो जातीय पोसाक, वेशभूषा, आफ्नो झाँकी र्यालीसहित, आफ्नो बाजा गाजासहित आजको यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। यसै गरी हामी देख्न सक्छौँ मगर गुट समिति तनहुँ, मगर गुट समिति तनहुँ दमौलीका मित्रहरू उहाँहरू पनि आफ्नो पोसाकसहित बाजा गाजासहित झाँकी र्यालीको साथमा उहाँहरू आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। मगर गुट समिति, मगर गुट समिति तनहुँ दमौलीका आदरणीय महानुभावहरू आजको यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नको लागि आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ।
360।
48 करोड जनसङ्ख्याले विभिन्न कार्यक्रमको साथ हर्षोल्लासका साथ विभिन्न देशहरूमा 90वटा देशमा आज 30औं विश्व आदिवासी दिवस कार्यक्रम मनाइरहेको छ। यसै गरी 60 भन्दा बढी साथ साथीहरू नेपालभरि विभिन्न स्थानमा आज विश्व आदिवासी दिवस मनाइरहँदाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद ब्यास नगरको आयोजनामा आज 30औं विश्व आदिवासी दिवस कार्यक्रम समारोह मनाइरहेका छौँ। ब्यास नगरपालिकाका 14वटै वडाभित्र छरिएर रहेका विभिन्न आदिवासी जनजातिहरूको उपस्थितिमा हामीले आजको यस कार्यक्रम मनाइरहेका छौँ। विभिन्न स्थानबाट झाँकी र्यालीसहित उपस्थित हुनुभएका जातीय सङ्गठनका महानुभावहरू दमौली बजार परिक्रमा गरी अब आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गर्ने कार्यक्रम कार्य जारी रहेको छ।
360
हामी देख्न सक्छौँ बाबाघाट मगर समाजका मित्रहरू, त्यसै गरी दमौली मगर समाज समिति दमौली तनहुँको ब्यानर हामी अगाडि देखिरहेका छौँ।
कहिले लियो? कहिले लियो? धेरै भयो। यो त हल्का स्केच भयो हेर्न, हल्का स्केच भयो कि।
तनहुँ मगर समाज समिति आफ्नो वेशभूषा झाँकी र्याली सहित यस स्थानमा प्रवेश गरिरहनु भएको छ।
गाउँतिर माया।
कृपया ब्यानर अलिकति प्रवेश गरिसक्नु भएको हामीले देखिरहेका छौँ। ब्यास नगरपालिकाका 14वटै वडाभित्र छरिएर रहनुभएका विभिन्न आदिवासी जनजातिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू झाँकी र्यालीसहित आजको यस कार्यक्रममा हर्ष उल्लासका साथ उपस्थित भइरहेका हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ चापाघाट मगर समाजका मित्रहरू, चापाघाट मगर समाज ब्यास 5 चापाघाटका मित्रहरू झाँकी र्यालीसहित बाजा गाजासहित आजको यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी हामी देख्न सक्छौँ ऋषि आमा समूह, ऋषि आमा समूह ब्यास 1 झापुटरका। त्यसै गरी हामी देख्न सक्छौँ बौद्ध सदन गुम्बा, बौद्ध सदन गुम्बा ब्यास 3, बौद्ध सदन गुम्बा ब्यास 3 का आदरणीय महानुभावहरू आफ्नो ब्यानर सहित आफ्नो बाजा गाजा सहित हर्ष उल्लासका साथ आजको यस कार्यक्रम स्थलतर्फ उहाँहरू प्रस्थान गरिरहनु भएको हामी देख्न सक्छौँ। बौद्ध सदन गुम्बा समूह ब्यास 3 बुद्धपार्क, बौद्ध सदन गुम्बा समूह ब्यास 3 बुद्धपार्क टोल आफ्नो झाँकी र्याली सहित ब्यानरको साथमा आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसकेका हामी देख्न सक्छौँ। यसै गरी हामी देख्न सक्छौँ बेसी गैला तमु समाज ब्यास 7 तनहुँ 5 पाटनका महिला दिदीबहिनीहरू, आमाहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यसै गरी हामी देख्न सक्छौँ नेपाल मगर विद्यार्थी सङ्घ तनहुँ, नेपाल मगर विद्यार्थी सङ्घ तनहुँका विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो वेशभूषा त्यसै गरी बाजा गाजा सहित आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि यस कार्यक्रम स्थलमा उपस्थित भइसकेको छ नेपाल मगर विद्यार्थी सङ्घ तनहुँ। यसै गरी हामी देख्न सक्छौँ, अलैँचे टोल विकास संस्था, अलैँचे टोल विकास संस्था ब्यास 5 तनहुँका दिदीबहिनीहरू, त्यसै गरी बुवा आमा दाजुभाइहरू अलैँचे टोल विकास संस्था आजको कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि आफ्नो वेशभूषा सहित बाजा गाजा सहित झाँकी र्यालीको साथमा यहाँ प्रवेश गरिसक्नु भएको छ अलैँचे टोल विकास संस्था ब्यास 5 तनहुँ। यसै गरी तमो हिउलो छोजधी जिल्ला कार्य समिति तनहुँका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यस स्थानमा प्रवेश गरिसक्नु भएको छ। तमो हिउलो छोजधी जिल्ला कार्य समिति तनहुँ आफ्नो जातीय वेशभूषा बाजा गाजा झाँकी र्यालीसहित यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी नेपाल तमु गुरुङ विद्यार्थी छोजथी, नेपाल तमु गुरुङ विद्यार्थी छोजथी आजको 30औं विश्व आदिवासी दिवसलाई भव्यताका रूपमा सफल पार्नुपर्छ भनेर कम्मर कसेर यहाँ उपस्थित भइसक्नु भएको छ। तमु हिउँलो छोजथी जिल्ला कार्य समिति तनहुँ। त्यसै गरी नेपाल तमु गुरुङ विद्यार्थी छोजथी जिल्ला कार्य समितिका विद्यार्थी भाइ बहिनीलाई पनि हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी तमु हिउँलो छोजथी गुरुङ राष्ट्रिय परिषद व्यासनगर इकाइ समिति, तमु हिउँलो छोजथी गुरुङ राष्ट्रिय परिषद व्यासनगर इकाइ समितिका महानुभावहरू पनि आफ्नो ब्यानर सहित जातीय वेशभूषा सहित यहाँ उपस्थित भइसकेको छ। त्यसै गरी व्यासनगर तमु सुधार समाज, व्यासनगर तमु सुधार समाज व्यास 3 दमौली तनहुँ, व्यासनगर व्यास 3 दमौली तनहुँ, व्यासनगर तमु सुधार आमा समूह व्यास 3 दमौलीका महानुभावहरू पनि यहाँ आफ्नो जातीय पोसाक त्यसै गरेर उहाँहरूको जात जातिमा प्रचलित विभिन्न सामानहरूको साथमा उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। गुरुङ समुदायबाट उहाँहरूको आफ्नो वेशभूषा त्यसै गरेर बाजा गाजा सहित त्यसै गरी गुरुङ समुदायमा प्रचलित च्याकुसहित उहाँहरू आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नुपर्छ भनेर कम्मर कसिएर आजको यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। अत्यन्तै हर्ष उल्लासका साथ विभिन्न समुदायबाट 30औं विश्व आदिवासी दिवस आदिवासी जनजातिहरूको हक हित र अधिकारलाई सुनिश्चित गर्ने दिन हामीले यसलाई चाहिँ भव्य र सभ्य रूपमा सफल पार्नुपर्छ भनेर कम्मर कसेर यहाँ उपस्थित हुनुभएको छ। विभिन्न समुदायबाट आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि यहाँ उपस्थित भइरहेको हामीले देखिरहेका छौँ। अत्यन्तै ठुलो उपस्थिति हामीले देख्न सक्छौँ। यसै गरी हामी देख्न सक्छौँ तमु सेवा समाज, कृपया ब्यानर अलिकति स्ट्रेट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तमु सेवा समाज आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यसै गरी श्यामगाली गुठी नेवार समाज, श्यामगाली गुठी नेवार समाज ब्यास 3 दमौली तनहुँ, श्यामगाली गुठी सेवा समाज ब्यास 3 दमौली तनहुँ। त्यसै गरी सिन्धु गुठी सेवा समाज नेवा मिसा खल, सिन्धु गुठी नेवा समाज सेवा समाज नेवा मिसा खल ब्यास 3 दमौली तनहुँ, ब्यास 3 दमौली तनहुँ पनि उहाँहरू आफ्नो लाखे नृत्यसहित आफ्नो प्रस्तुतिको साथ यहाँ प्रवेश गरिसक्नु भएको छ। सिन्धु गुठी सेवा समाज नेवा मिसा खल ब्यास 3 दमौली तनहुँ लाखे सहित ट्याक्सुके नृत्यसहित उहाँहरू आफ्नो ब्यानर सहित आजको यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी सिन्धु गुठी सेवा समाज नेवा खल ब्यास 3 दमौली तनहुँ, सिन्धु गुठी सेवा समाज नेवा खल ब्यास 3 दमौली तनहुँ, सिन्धु गुठी सेवा समाज नेवा खल ब्यास 3 दमौली तनहुँ। यसै गरी कृपया आफ्नो ब्यानर अलिकति माथि उठाएर दम्काइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जनभावना नेवा खल मिसापुच, जनभावना नेवा खल मिसापुच दमौली तनहुँ, जनभावना नेवा खल मिसापुच दमौली तनहुँका महानुभावहरू पनि आफ्नो जातीय वेशभूषा झाँकी र्यालीसहित आजको यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। यसै गरी धर्मगुठी नेवा खल दमौली तनहुँ, धर्मगुठी नेवा खल दमौली तनहुँका आदरणीय महानुभावहरू पनि हामीले कार्यक्रम स्थलतर्फ प्रवेश गरेको हामी देख्न सक्छौँ। त्यसै गरी तनहुँ कालिका भीमसेन गुठी दमौली तनहुँ, तनहुँ कालिका भीमसेन गुठी दमौली तनहुँका आदरणीय महानुभावहरूको पनि हामीले आगमन देखिरहेका छौँ। तनहुँ कालिका भीमसेन गुठी दमौली तनहुँ। त्यसै गरी बन्दीपुर भीमसेन धर्म गुठी दमौली तनहुँ, बन्दीपुर भीमसेन धर्मगुठी दमौली तनहुँका मित्रहरू पनि आजको यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको हामी देख्न सक्छौँ। छङ्गेली नेवाः खल, छङ्गेली नेवाः खल, छङ्गेली नेवाः खल, ब्यास नगरपालिका दमौली तनहुँ। कृपया ब्यानर अलिकति सिधा गरिदिनुको लागि र अलिकति माथि उठाएर तेर्सो गरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। छङ्गेली नेवाः खल दमौली तनहुँका महानुभावहरू पनि आफ्नो जातीय वेशभूषा, आफ्नो संस्कृतिलाई लिएर उहाँहरू आजको यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। तनहुँ कालिका भीमसेन कोठी, दमौली तनहुँ, तनहुँ कालिका भीमसेन कोठी, दमौली तनहुँ। दुप्ची दराई समाज, दुप्ची दराई समाज, ब्यास 10का महानुभावहरू पनि आफ्नो झाँकी र्यालीसहित आजको यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। दराई समाज फुलाचोर ब्यास 11 फलाचौर, दराई समाज फुलाचोर ब्यास 11 फलाचौरका आदरणीय मित्रहरूलाई पनि हामी प्रवेश गरेको देख्न सक्छौँ। त्यसै गरी स्योर दराई गाउँटोल ब्यास नगरपालिका 10 स्योर, स्योर दराई गाउँटोल ब्यानपा 10 स्योरका ब्यास 10 तनहुँ। त्यसै गरी अत्रौली, कृपया ब्यानर अलिकति तन्काइदिनु होला। अत्रौली दराई गाउँ इकाइ समिति, अत्रौली दराई गाउँ इकाइ समितिका महानुभावहरू पनि यहाँ प्रवेश गर्नुभएको छ। दराई समाज सुधार समिति ब्यास 5 चिन्तुटार, दराई सुधार समाज समिति ब्यास 5 चिन्तुटारका महानुभावहरू प्रवेश गर्नुभएको छ। त्यसै गरी हामी देख्न सक्छौँ श्री दराई सुधार, श्री दराई समाज लालीगुराँस आमा समूह, श्री दराई समाज लालीगुराँस आमा समूह ब्यास 5 चिन्तुटारका आमा समूहका दिदीबहिनीहरूलाई पनि हामी देख्न सक्छौँ। अत्रौली दराई गाउँ इकाइ समिति ब्यास 10 अत्रौली। यसै गरी बैरनी दराई समाज गाउँ इकाइ समिति, साङ्गी दराई गाउँ इकाइ समिति ब्यास 5 साङ्गी तनहुँका महानुभावहरू, सिमलटार दराई समाज ब्यास 7 सिमलटारका महानुभावहरू हामी स्टेज अगाडि देख्न सक्छौँ। त्यसै गरी दराई समाज सुधार समिति ब्यास 4 साँखर, त्यसै गरी भातगाउँ दराई समाज ब्यास 1 तनहुँ हामी स्टेज अगाडि देख्न सक्छौँ भने दराई समाज आमा समूह ब्यास नगरपालिका वडा नम्बर 11 पोल्याङ, दराई समाज आमा समूह ब्यास नगरपालिका वडा नम्बर 11 पोल्याङ दराई पँधेराका आमा दिदीबहिनीहरूलाई पनि हामी गेटबाट प्रवेश गरेको देखिरहेका छौँ। दराई आमा समूह, दराई समूह, दराई आमा समूह ब्यास 11 पोल्याङ दराई पँधेराका आमा दिदीबहिनीहरू पनि आफ्नो जातीय वेशभूषा त्यसै गरी बाजा गाजासहित प्रवेश गरेको हामी देख्न सक्छौँ। त्यसै गरी दराई समाज डिही गाउँ ब्यास 10, दराई समाज डिही गाउँ ब्यास 10 गेटबाट प्रवेश गरेको देख्न सक्छौँ। साङ्गी दराई गाउँ इकाइ समिति ब्यास नगरपालिका 5 साङ्गी तनहुँका महानुभावहरू हामी स्टेज अगाडि देख्न सक्छौँ। साङ्गी दराई समाज, दराई गाउँ इकाइ समिति ब्यास 5 साङ्गी।
सबैले झर्ने।
यसै गरी स्टेज अगाडि देख्न सक्छौँ हामी।
मारामी।
श्री दराई आमा, दराई समाज आमा समूह, श्री दराई समाज आमा समूह ब्यास 11 पोल्याङ दराई पँधेरा।
हजुर, हजुर, हुन्छ।
यसै गरी रानीगाउँ दराई समाज ब्यास 11 रानीगाउँका महानुभावहरू। हर्षोल्लासका साथ भव्यताका साथ मनाउनुपर्छ। महानुभावहरू, हामीले उपस्थित सम्पूर्ण झाँकी र्याली समूहलाई प्रमाणपत्रको व्यवस्था गरेका छौँ। त्यसैले आजको यस कार्यक्रमको झाँकी र्याली व्यवस्थापन समितिका संयोजक आदरणीय लेखराम बहादुर गुरुङज्यूलाई सम्पर्क गरेर झाँकी र्याली प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै उत्कृष्ट चारका समूहलाई हामीले पुरस्कारको पनि व्यवस्था गरेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यसै गरी यहाँ प्रवेश गर्दै हुनुहुन्छ गजौरे तमु समाज, गजौरे तमु समाज प्यास 9 गजौरेका महानुभावहरू, गजौरे तमु समाज प्यास 9 गजौरेका।